You are watching BMHD Television.
ॐ या श्री स्वयं सुकृतिनां भवनेष्वलक्ष्मी पापात्मनां कृतधियां हृदये सुबुद्धिः श्रद्धा सतां कुलजन प्रभवैश्य लज्जा तां त्वां नतः स्म परिपालय देवी विश्वम्। नमस्कार। बीएमएसडी टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल ज्येष्ठ 3 गते शुक्रबार, तदनुसार सन् 2019 मे 17 तारिक वैशाख शुक्ल पक्ष त्रयोदशी तिथि बिहान 5:39 सम्म, त्यसपछि चतुर्दशी तिथि। स्वाति नक्षत्र, व्यतिपात योग, गरकरण, आनन्दादि योगमा गद योग। आज चन्द्रमा तुला राशिमा यात्रा गर्दा पश्चिम र उत्तर दिशाको यात्रा फलदायी हुनेछ भने पूर्व र दक्षिणको यात्रा त्यति सफल भन्ने देखिँदैन। बिहान 10:30 बजेदेखिबाट 12 बजेसम्म राहुकाल समय भएकाले कुनै शुभ कर्म र यात्रा नगर्ने राम्रो मानिन्छ। आज नृसिंह जयन्ती। बिहानको समय वैदिक स्वस्ति प्रार्थना श्रवण गरेर, यहाँहरूको श्रवण गरेर हेरेर नेपालको पवित्र तीर्थस्थल देवघाट धाममा अवस्थित महेश संस्कृत गुरुकुलका बटुक विद्यार्थीहरूबाट गरिएको स्वस्ति प्रार्थना श्रवण गरौँ, हेरौँ र आनन्दमय बनौँ। दिनलाई वैदिकमय, वैदिक सत्य सनातन धर्मको मार्गमा अगाडि बढ्ने प्रेरणा मिलोस्, यो स्वस्ति प्रार्थना श्रवण गरेर।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः।
हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवा गुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। द्योः शान्तिरन्तरिक्षगुं शान्तिः, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः, वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः, सर्वगुं शान्तिः, शान्तिरेव शान्तिः, सामा शान्तिरेधि। आब्रह्मन् ब्राह्मणो ब्रह्मवर्चसी जायतामा राष्ट्रे राजन्यः सूर इखभ्यो दिव्याधि महारथो जायतां दोधि धेनुर्वोढा नड्वानासुः सप्तिः पुरन्धिर्जोखा जिष्णुरथेष्ठाः सभेयो युवास्य यजमानस्य वीरो जायतां यो बारेखातु कालवत्यो न ओखाधायाः पच्यन्तां योगक्षेमो नः कल्पताम्। ॐ शान्तिः शान्तिः शान्तिः।
दर्शकवृन्द, अबको प्रस्तुति उद्बोधन साधु सन्त महात्माहरूको मुखारबिन्दबाट निस्किएको जुन अमृत वाणी हो त्यसले हाम्रो जीवनलाई धेरै मलमपट्टि गर्दछ। भौतारिएको, तडपिएको, भड्किएको यो जीवात्मा अत्यन्त आतुर आकुल व्याकुल भए भनेको छ। किन भन्दा ऊ यो असार संसारमा तडपिरहेको छ। तसर्थ संसारको असारता, जीवनको वास्तविकता के हो भन्ने बोध गर्नका लागि महात्माहरूको प्रवचन श्रवण गर्नु अनिवार्य छ। अब लागौँ उद्बोधनात्मक प्रवचनतर्फ।
जस्तै भगवान यहाँ प्रकट हुनुभयो मानौँ अहिले हाम्रो अगाडि, ल भक्त हो मलाई एक घन्टासम्म हेरिरहु भन्नुभयो भने के हुन्छ हालत हाम्रो भन्नु? मानव भगवान प्रकट हुनुभएछ, मानव त मान्न त पाइयो नि, कि मान्न पनि पाइन्न कि नआऊ आउन चाहिँ हामी यसो अक्षता मात्रै छर्छौँ भनेर बोलाएको त छैन। तपाईँको कहिलेकाहीँ के हुन्छ, निमन्त्रणा कसैलाई पठायो, निमन्त्रणा पठायो, पठाउन चाहिँ लोकाचारले पठाउनै पर्यो, यो नआओस् भन्ने चाहिँ पहिले नआइदियोस् भन्ने हुन्छ नि, त्यस्तो त होइन। पक्कै आए मानव आयो भने ठिकै छ। मानव भगवान आउनु भएछ, आएर भन्नुभएछ ल भक्त हो म आएँ अगाडि, मलाई एक घन्टासम्म लगातार हेर, कहीँ नचलिकन आँखा नजिम्काइ हेर भन्नुभयो भने हाम्रो हालत के हो? एक घन्टा के एक मिनटसम्म आँखा नजिम्काइ हेर्न सकिँदैन, आँखाबाट आँसु चुहिन थालिहाल्छ, पिरो भएर आउँछ, पोल्छ। भनेपछि भगवान्लाई बाहिर हेर्न पनि दुःखै रहेछ हो, दुःखै रहेछ। बाहिर हेर्ने भन्ने बित्तिकै दुःखै हुँदो रहेछ, थाक्दो रहेछ, हाम्रो श्रम हुन्छ। जहाँ श्रम पर्छ त्यहाँबाट हामी थाक्छौँ, थाकेपछि दुःख भइहाल्यो। जुन चिज आफूभन्दा कुनै अर्को उपायले प्राप्त हुने, आफूभन्दा अर्को हो र कुनै अर्को उपायले प्राप्त हुने चिज हो, कुनै कर्म गरेर, क्रिया गरेर, श्रम गरेर प्राप्त हुने वस्तु हो, त्यसलाई पाउँदा दुःख सँगसँगै मिसिएको छ। किनकि श्रम गर्नुपर्छ, श्रम गरेपछि मान्छे थाक्छ, थाक्नु नै दुःखको लक्षण हो। त्यही भएर त्यो तत्त्व यहीँ भित्र बसेको छ, भित्र बसेकोले दुःख हुनेवाला छैन। जस्तै म छु, मेरो आफ्नो अस्तित्वलाई बुझ्न, मेरो आफ्नो अस्तित्वलाई सम्झिन, म छु भन्ने कुराको अनुभव गर्न मैले श्रम गर्नु पर्दैन, अहिलेसम्म गर्नु परेको छैन। मलाई लाग्छ कुनै पनि पाठ्यक्रममा कुनै पनि बच्चालाई तिमी छौ बाबु भनेर पढाइँदैन, तर पनि उसलाई थाहा छ म छु भन्ने कुरा। यदि ऊ स्वयं नै भएन भने अर्को हुनुको के अर्थ रहन्छ? आमा हुनुको के अर्थ, बुवा हुनुको के अर्थ, आफन्त हुनुको के अर्थ? स्वयं त हुनै पर्यो नि। आफू स्वयं हुनुलाई कुनै दोस्रो प्रमाणको आवश्यकता पर्दैन, स्वयंमा प्रमाणित भएको वस्तु हो आफू। त्यसलाई जान्न कुनै श्रम पनि चाहिँदैन, किनकि इन्द्रियको प्रयोग गर्नु पर्दैन। म छु भन्ने कुरालाई मैले आँखाले देखेर जानेको हो त होइन, आँखा बन्द गरे पनि त जान्दछु म छु। म छु भन्ने कुरालाई मैले कानले सुनेर थाहा पाएको हो होइन, किनकि कान बन्द गरेँ भने पनि म छु भन्ने मलाई थाहा हुन्छ। म छु, मेरो अस्तित्व छ भन्ने कुरालाई मैले छोएर थाहा पाएको हो होइन, किनकि नछोइकन बस्दा पनि म छु भन्ने कुरा मलाई थाहा छ। मलाई चाखेर थाहा पाएको पनि मैले होइन, किनकि नचाखिकन बस्दा पनि म छु। मलाई सुँघेर यो सुगन्ध यस्तो छ मेरो भनेर सुगन्धबाट अथवा दुर्गन्धबाट मैले आफूलाई चिनेको पनि होइन, किनकि नसुँघिकन बस्दा पनि म छु भन्ने मलाई थाहा छ। राति सुत्न भनेर मान्छे गयो, बत्ती निभायो, अनि खाएको पनि छैन, चाखेको पनि छैन, सुँघेको छैन, छोएको छैन, केही गरेको छैन, बिस्तारामा आरामसँग बसिरहेको छ आँखा बन्द गरेर। लौ म हराएँ जस्तो लाग्छ, म छु जस्तो लाग्छ। त्यो म भन्ने चिजलाई जान्न अर्को कुनै दोस्रो साधनको अपेक्षा पर्दैन, त्यही भएर श्रम छैन। जहाँ श्रम नभएको ज्ञान छ त्यो नै आनन्द दिने ज्ञान हो, श्रम बिनाको चाहिन्छ। त्यही भएर त्यो परमात्मा तत्त्व हाम्रो हृदयभित्र हाम्रो आफ्नो आत्माको रूपमा, मेरो आफ्नो अस्तित्वको रूपमा निवास गर्नुहुन्छ, ताकि उसलाई जान्दा श्रम नपरोस्। श्रम पर्यो भने त त्यो परमात्माको ज्ञानले के काम, त्यसलाई पनि श्रम भयो भने त के काम, फेरि दुःख भइहाल्यो। तमात्मस्थम एनुपश्यन्ति धीराः, त्यो परमात्मा तत्त्वलाई जसले अनित्य शरीरलाई नित्य बनाएर बसेको छ, अचेतनलाई चेतन बनाएर बसेको छ, आफ्नो हृदयभित्रमै जसले साक्षात्कार गर्छन्, जसले अनुभव गर्छन्, जसले देख्छन्, जसले त्यहाँ हृदयभित्र खोजेर भेट्टाउँछन्, तेषां शान्तिः शाश्वती नेतरेषां, सुखको मूललाई तिनले भेट्टाएको ठहर छ। त्यो सुखको मूल यस्तो हो जसलाई श्रम नपरेपछि त्यहाँ दुःखको सम्भावना छैन। शुद्ध सुख, केवल सुख मात्रै, शान्ति मात्रै, श्रम छैन, दुःख छैन, अर्को कुनै चिजको मिलावट छैन, मिश्रण छैन। त्यस्तो सुख हृदयभित्र यहीँ प्राप्त हुन्छ। त्यो बाटो चाहिँ कसले देखाउँछ भन्दा उपनिषदले देखाउँछ। मलाई लाग्छ मान्छेको जीवनको मात्रै होइन, सम्पूर्ण प्राणीहरूकै जति पनि जीवन यो संसारमा सम्भव छ, जति जीवन भएको छ, सम्पूर्ण जीवनलाई सफल बनाउनका लागि सुखको खोजी नै सबभन्दा उपाय हो, सबैले खोजेको कुरा हो। र सुखको खोजी कहाँ गर्नुपर्दो रहेछ भन्दा आफ्नै हृदयभित्र गर्नुपर्दो रहेछ। आखिर विषयमा सुख फैलाएको पनि हामीले आफ्नो हृदयभित्रकै सुख फैलाएको, फिजाएको हो। जस्तै आफ्नो भकारीमा भएको बिस्कुन सुकाउनका लागि भनेर आँगनभरि फैलायो भने आफ्नै भित्रको बिस्कुन बाहिर फैलाएको त हो, धेरै देखियो फैलिएको भएर, तर हुन त त्यो भित्रको भकारीको चिज हो। भने जस्तै हाम्रो भकारीभित्र रहेको आत्मसुखलाई, मनभित्र लुकेर रहेको सुखलाई बिस्कुन फैलाए जस्तो हामीले विषयमा फैलाएका छौँ। किनकि मनलाई घुमाउनका लागि सजिलो पर्छ, मन घुमाउनु पर्यो, मन चञ्चल छ हाम्रो, अनि घुमाउन केही न केही गर्नै पर्यो। अनि बिस्कुन सुका भने जस्तो गरेर सुख सुकाएको छ बाहिर, त्यसलाई फेरि समेट्यो भित्र ल्यायो, फेरि एकछिनपछि बाहिर सुकायो, फेरि भित्र ल्यायो, फेरि बाहिर सुकायो। यही हाम्रो क्रम छ। विषयमा सुख बाँडेको पनि हामी आफैले हो, आफ्नो धारणाले, आफ्नो भावनाले, सायद यहाँ सुख छ भनेर सोचेर अनि त्यसलाई सुखको रूपमा देख्ने अभ्यास गरेर सुख फिजाएको हामी स्वयंले हो। जस्तै कोही मान्छे त्यो गनाउने झोल पिउँछ, मैले जहिले पनि यही दृष्टान्त दिन्छु, त्योभन्दा नमिठो चिज संसारमै छैन होला, तर त्योभन्दा मिठो मान्ने, त्यसलाई भन्दा मिठो मान्ने अरू कम छन् मान्छे, त्यसलाई सबभन्दा मिठो मान्नेहरू पनि संसारमा छन्। गनाउने झोल के डुङ्ग गनाउँछ नि, के के भन्छन् त्यसलाई, त्यो नाम अहिले नलिउँ त्यसको। गनाउने झोल कुहियाएर बनाएको गनाउने झोल, त्यो सुरुमै त्यो मान्छेले जुन पहिलोचोटि खायो त्यही बेलामा साह्रै मिठो मानेर खायो होला त, जन्मिँदै त्यसलाई सबभन्दा मिठो लाग्यो त, दुध खायो जस्तो, आमाको बुबु खायो जस्तो खायो, खाएन, नमिठो हो त्यो, गनाउँछ, अरूलाई पनि गनाउँछ, चार कोसैदेखि गनाउँछ, उसलाई पनि गनायो होला बिचरा पहिलोचोटि गनायो पक्कै, तर पनि खाँदा खाँदै साथीभाइले भने ए एकदम आनन्द हुन्छ यो खाएपछि, चिन्तामुक्त भइन्छ, साह्रै राम्रो हुन्छ, खाऊ केही बिगार्दैन, हेर त म त खाएर यस्तो हृष्टपुष्ट छु, चिन्तै नभएर खान थालेपछि मोटाइ भनेर लगाइदियो एउटा। अनि हो त भन्दा भन्दै खायो, खाँदा खाँदै अभ्यास गर्दा गर्दै अभ्यास गर्दा गर्दै आज एक घुड्को भोलि अर्को घुड्को खाँदा अब त्यो बिना राति निदाउन नसक्ने, त्यो बिना एकछिन पनि शान्त भएर बस्न नसक्ने सबभन्दा प्यारो चिज बनायो, त्यसमा सुख आयो उसलाई, तर त्यो सुख मलाई लाग्छ त्यो झोलमा थिएन, उसको मनले आज अलिकति भोलि अलिकति हालेर सुखमय बनायो त्यसलाई। अभ्यासले विषयमा सुख लगेर प्रतिस्थापन गरेर, जसरी एउटा मूर्तिमा एउटा व्यक्तिले प्राण प्रतिष्ठा गर्छ, अस्यै प्राणाः प्रतिष्ठन्तु अस्यै प्राणाः क्षरन्तु च अस्यै देवत्वमर्चायै स्वाहेति यजुरीरायन भनेर मन्त्र पढेर प्राण प्रतिष्ठा गरेर देवत्वको आधान गर्छ। त्यसै गरी विषयमा पनि मनले यसो बुढी औँलोले छोएर प्राण प्रतिष्ठा गरे जस्तो आज भोग्यो, भोलि भोग्यो, पर्सि भोग्यो, निको पर्सि भोग्यो, गर्दा गर्दा त्यो भोग्नु नै बुढी औँलोले छोएर प्राण प्रतिष्ठा गर्नु जस्तो हो। सुखको प्रतिष्ठा गर्छ त्यसमा, ल तमा सुख छ, तमा सुख छ, तमा सुख छ, अनि आफैले सृजना गरेर फैलाएको सुख त्यसैको पछि आफै लागेर मान्छे यो चमत्कारको यो अभिनय लीला गरिरहेको छ। अबको बुद्धिमानी के हो त भन्दा फैलाएको सुखलाई बिस्तारै आफ्नो हृदयभित्र जहाँ उसको मुख्य निवास हो, वासस्थान हो, त्यहीँ ल्याएर राख्ने, अनि सुख यहीँभित्र देख्न थाल्ने, चिन्तनमा, मननमा, विचारमा सुख लिने प्रयास गर्ने, अभ्यासले ल्याउने हो सुख। सुख कुनै निरपेक्ष वस्तु होइन, हाम्रो अभ्यासले सिर्जना गर्ने वस्तु हो सुख।
हाम्रो भन्दा अलग सुख र दुःखको कुनै व्याख्या छैन, हाम्रो अभ्यासले ल्याएको हो। सुख पनि हामीले सोचेर देखेर बनाएको हो, दुःख पनि हामीले सोचेर भोगेर सम्झेर बनाएको हो। यो कुरालाई अलिकति परिवर्तन गरेर अब हृदयभित्र सुख लिने अभ्यास गर्ने, मनभित्र सुख लिने अभ्यास गर्ने, चिन्तनमा, मननमा, विचारमा, विवेकमा सुख लिने अभ्यास गर्ने, असल सङ्गत गर्ने, असल कुरा खाने, असल कुरा सोच्ने, असल समाजमा बस्ने, असल साहित्यको अध्ययन गर्ने, असल ग्रन्थहरू पढ्ने, असल दृश्यहरू हेर्ने, सबै कुराहरू राम्रो राम्रो, सबै कुराहरू राम्रो राम्रो। भद्रम पश्येम अक्षेभिर्जत्राः भद्रं कर्णेभिः शृणुयाम देवाः। सत्सङ्गको अगाडि त्यही भएर प्रार्थना गरिन्छ, हाम्रा कानले कल्याणकारक वस्तुहरू सुनुन्, हाम्रा आँखाले कल्याणकारक वस्तुहरू देखुन्, हाम्रा सारा विधि व्यवहारहरू कल्याणको सङ्गमा हुन्। सम कल्याणम भद्रम, त्यो भद्रसँग हाम्रो नाता जोडियोस्, समसँग हाम्रो नाता जोडियोस्, कल्याणसँग हाम्रो नाता जोडियोस्, शिवसँग हाम्रो नाता जोडियोस्, ताकि हामी पनि स्वयं यो जीवभावलाई छोडेर त्यो शिवभावलाई प्राप्त गर्न सकौँ। यसमा नै हाम्रो मनुष्य जीवनको कल्याण र मनुष्य जीवनको सार्थकता छ भन्दै आजको सत्सङ्ग, आजको यो सम्बोधनलाई यहीँ विश्राम गर्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।
दर्शकवृन्द, अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन अलिकति बढी खर्च हुने देखिन्छ। शरीरमा केही थकानको महसुस पनि होला। दैवी प्राकृतिक विपत्तिको सामना पनि गर्नुपर्नेछ। पारिवारिक माहौल राम्रै बित्ने देखिन्छ। पढाइमा पनि मन जानेछ। लेनदेनको कारोबारमा एकदम सचेत बन्नुहोला। लक्ष्मीनारायणको पूजा अर्चना गर्नुहोस्, दिन अनुकूल बन्नेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज पैतृक सम्पत्तिमा केही विवाद उत्पन्न होला। दाजुभाइहरू टाढिनेछन्। आफ्ना हितैषी भन्नेहरू पनि उनीहरूको व्यवहारले आफूलाई कता कता मनमा नमिठो महसुस होला। तर तपाईको विद्याको तेज भने अत्यन्त राम्रो देखिन्छ। दाम्पत्यमा केही दरार आउन सक्ला। खानपानमा सचेत बन्नुहोस्। धर्मकर्ममा राम्रै तरिकाले सरिक बनिनेछ। गरिएको कर्मप्रति आफूलाई आत्मविश्वास बढेर जानेछ। आय आर्जन पनि राम्रै हुनेछ। गणेशजीको आराधना गर्नुहोस्, दिन झनै अनुकूल बन्नेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन अलिकति सोचेको कुरामा विपरीत हुने देखिन्छ। विद्यामा बाधा देखिन्छ भने दाम्पत्यमा पनि अलिकति दूरी बढ्दै जाने देखिन्छ। साथसाथै तपाईको वैदेशिक यात्रामा पनि रोकावट नहोला भन्न सकिन्न। विशेष अलिकति राम्रोसँग चाहिँ झुराएर आफ्नो कुण्डली राम्रोसँग हेरेर मात्रै हरेक कर्महरू गर्नुपर्ने देखिन्छ तपाईको लागि आजको दिन। तर पनि महाकालीको उपासना गर्नुभयो भने, आराधना गरेमा तपाईको दिन अनुकूल नै बन्नेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज मनोबल अत्यन्त उच्च रहेको छ। पराक्रम बढेर जानेछ। विद्यामा पनि अब्बल बनिनेछ। रोजगारको अवसर राम्रै मिल्नेछ। आँट साहस र पराक्रममा यथेष्ट वृद्धि हुनेछ। नाम, दाम र इनाममा अलिकति पनि कमी हुने देखिँदैन। तर सन्तान पक्ष भने अलिकति कमजोर रहेको छ। आफ्नो कुलदेवताको आराधना गर्नुहोस्, दिन अनुकूल बन्नेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन अत्यन्त सफल बन्नेछ। व्यापार व्यवसाय राम्ररी फस्टाउनेछ। आफूले गरेको हरेक कर्ममा सबैले तारिफ गर्नेछन्। धर्म कर्ममा अत्यन्त श्रद्धा भाव बढेर जानेछ। दान धर्म पनि त्यत्तिकै हुनेछ। तीर्थयात्राको अवसर मिल्नेछ। आफन्तहरू नजिकिनेछन्। आफूले गरेको कर्मको प्रभाव सबैले तपाईको प्रभावका कारण सबैले तपाईको तारिफ गर्न थाल्नेछन्। सूर्यको आदित्य हृदय स्तोत्र पाठ गर्नुहोस् अथवा बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिनुभयो भने तपाईको दिन झनै उत्तम बन्नेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन अत्यन्त राम्रो छ। विदेशबाट शुभ समाचार सुनिनेछ। मन हर्षित हुनेछ। मनोरञ्जनमा मन आकर्षित हुनेछ। सन्तान सुखको अत्यन्त राम्रो योग रहेको छ। अचल सम्पत्ति पनि जोडिनेछ। साथसाथै तपाईको मन अत्यन्त पुलकित बन्ने देखिन्छ। आज अपराह्नमा भने केही नराम्रो अथवा मन दुख्ने समाचारहरू सुन्नु पर्नेछ। तर पनि तपाईले ओम नमः शिवाय यस मन्त्रलाई जप्नुभयो भने तपाईको आजको दिन अनुकूल बन्ने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन राम्रो मानिन्छ, किनभने आज तपाईले जे गर्नुहुन्छ त्यो महत्त्वपूर्ण बन्नेछ। विद्यामा अगाडि बढिनेछ। आय आर्जन पनि राम्रैसँग हुनेछ, किनकि धेरै क्षेत्रबाट आय आर्जन भइरहेको महसुस हुनेछ तपाईलाई र त्यसको उचित परिणाम पनि प्राप्त गर्ने देखिन्छ। पशु चौपायाबाट पनि तपाईलाई लाभ रहेको छ। स्वास्थ्यमा क्रमशः सुधार भइरहेको छ। तपाईले आज विशेष गरी गुह्येश्वरी माताको आराधना गर्नुभयो भने, पूजा अर्चना गर्नुभयो भने तपाईको दिन झनै उत्तम बन्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज मध्यम खालको दिन मानिन्छ, किनकि तपाईले जसको लागि केही काम गर्नुहुन्छ उसले जस दिँदैन, मात्र अपजस बेहोर्नु पर्नेछ। नगरी सुख छैन, तर जस प्राप्त गर्न सकिँदैन। तपाईको आजको दिन तपाईले आफ्नो मनलाई आफैले सम्हाल्नु पर्नेछ। बैरीहरू बढ्नेछन्, तर पनि तपाईमा पराक्रम त्यत्तिकै मात्रामा बढेर जानेछ। भोज भतेरमा सरिक बनिनेछ। साथसाथै सन्तानबाट पनि तपाईलाई सन्तुष्टि मिल्नेछ। कार्य विनायकको आराधना गर्नुहोस्, दिन सफल बन्नेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि आजको दिन राम्रो मानिन्छ। कृषिबाट पनि राम्रै फाइदा भएको देखिन्छ भने पशु चौपायाबाट मध्यम खालको आय आर्जन हुने देखिन्छ। तपाईलाई सन्तोष नै हुनेछ। वैदेशिक यात्राको अवसर पनि आएको छ, तर यात्रा गर्दा तपाईले आज कालो कलरको कपडा नलगाउनु नै बेस हुन्छ। रातो अथवा पहेँलो कलर लगाउनु भयो भने तपाईको यात्रा फलदायी हुने देखिन्छ। साथसाथै तपाईले आज आफ्नो घरमा कुलदेवतालाई धूपबत्ती पनि गर्नुपर्नेछ। यो गर्नाले तपाईले आँटेका सम्पूर्ण कामकाजहरू पुरा हुनेछन्। मकर राशि। मकर राशि हुनेहरूका लागि आज को शत्रु को मित्र त्यो चिन्न सक्ने खुबीमा कमी आउनेछ। तपाईको मन अत्यन्त एकोहोरिने मात्रै देखिन्छ। एकोहोरो मनले कुनै पनि निर्णय गर्न सक्दैन। विशेष गरी तपाईले आज सत्सङ्ग आफ्नो जसले हित चिताउँछन् उनीहरूको मात्रै सङ्गत गर्नुपर्नेछ।
लगानीको अवसर प्राप्त भए तापनि केमा गर्ने केमा नगर्ने तपाईलाई त्यो छुट्याउन गाह्रो पर्नेछ। लगानी डुब्न पनि सक्छ विचार नगरिकन गर्दाखेरि, यसमा पनि तपाईँ सचेत बन्नुहोला। तेल र फलामबाट भने तपाईलाई राम्रै फाइदा हुने देखिन्छ। पढाइ मध्यम खालको छ। तपाईले विशेष गरी आज ओम सम शनैश्चराय नमः यो मन्त्र जप्नुभयो भने मात्रै तपाईको दिन अनुकूल बन्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन अत्यन्त राम्रो मानिन्छ। तपाईले लेखन कला, गायन कला, तपाईले विभिन्न प्रकारको चाहिँ जुन कलाकारिताको क्षेत्रमा तपाई जमिरहनु भएको छ त्यसमा अझै राम्रा अवसरहरू आइपर्नेछन्। तपाईलाई अलिकति योग ध्यानतिर पनि मन जाने देखिन्छ। तीर्थयात्राको अवसर राम्रै मिल्नेछ। अध्ययनमा चाहिँ विराम लाग्न सक्छ। साथीभाइहरूको लहैलहैमा लाग्नाले अलिकति केही पश्चाताप पनि हुन सक्छ। तसर्थ मैले कस्तोको सङ्गत गरिरहेको छु त्यो विचार गर्नुपर्नेछ तपाईले आज। साथसाथै सरस्वतीको स्तोत्र पाठ गर्नुभयो भने तपाईलाई आज राम्रो हुनेछ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको मानिन्छ। सन्तानबाट केही पीडा महसुस पनि हुनेछ। टाढाबाट दुःखद समाचार श्रवण गर्नुपर्नेछ। तर तपाईले आफूले आँटेको कामकाजहरूमा अत्यन्त सफलताका साथ अगाडि बढ्ने योग आएको छ। व्यापार व्यवसाय फस्टाउनेछ। साथसाथै तपाईको स्वास्थ्यमा जुन समस्या थियो त्यो पनि आज निदान हुनेछ, अर्थात् त्यो समस्याको पनि समाधान हुने देखिन्छ। तपाईको रोजगारको क्षेत्र प्रशस्त मात्रामा भेटिनेछ। साथसाथै सहयोगीहरू पनि बढेर जानेछन्। आज तपाईले कुलदेवताको आराधना गर्नुहोस्, दिन सोचे जस्तै बन्नेछ। कार्यक्रम शुभ प्रभात यहाँहरूलाई कस्तो लागेको छ? केही सल्लाह सुझाव छ भने हामीलाई तलको नम्बरमा पठाउन सक्नुहुनेछ, खबर गर्न सक्नुहुनेछ। र यहाँहरूलाई केही विशेष जन्मकुण्डली सम्बन्धी आफ्नो भूत भविष्य र वर्तमानको केही ज्ञान लिनु छ र म केमा सफल हुन्छु, के गर्दा मलाई सन्तुष्टि मिल्नेछ र म के को लागि जन्मिएको हुँ भन्ने साँच्चैकै ज्ञान गर्नु छ भने सम्पर्क गर्नुहोस्। तल स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र त्यसबाट तपाईले उपयुक्त सल्लाह सुझाव प्राप्त गरेर जीवनलाई शानदार र अत्यन्त सुखमय बनाउन सक्नुहुनेछ। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। जय होस्, मङ्गल होस्, कल्याण होस्।
तिम्रै शान्ति पथमा आए, अशान्त मनलाई शान्त बनाए। हे प्रभु बुद्ध शान्तिका दूत, तिम्रै शान्ति पछ्याउँदै आए। तिमीले दियौ संसारलाई शान्ति अहिंसाको ज्ञान र ज्योति, तिमीले दिएको ज्ञान र ज्योति फैलियो सारा संसारभरि। तिम्रै शान्ति पथमा आए, अशान्त मनलाई शान्त बनाए। हे प्रभु बुद्ध शान्तिका दूत, तिम्रै शान्ति पछ्याउँदै आए। तिम्रै मार्गमा सम्भव छ मुक्ति, म आए प्रभु शरणमा लेऊ। शान्ति फुल्ने मुक्तिद्वार खुल्ने अचुक ज्ञान मलाई देऊ। तिम्रै शान्ति पथमा आए, अशान्त मनलाई शान्त बनाए। हे प्रभु बुद्ध शान्तिका दूत, तिम्रै शान्ति पछ्याउँदै आए।
You are watching BM HD Television.